सबै हुरीले भन्दै गालामा हालौँ है कस्तो हुन्छ। ए लु अलिक पनेलो आएको छ यहाँ चाहिँ तातो चाउचाउ स्पाइसी बनाएर। सम्पूर्ण साथीहरूमा सेवा साथीहरू शुभ बिहानी। सधैँ चाहिँ न्यू डे न्यू भ्लगको साथ हजुरकी आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा भिडियो स्टार्ट गर्दै हजुरहरूमाझ आइसकेको छु साथीहरू। अनि चियाहरू पिउनु भयो साथीहरू? अब कति 8 बज्न आँट्यो है। कसै कसैको घरमा त खाना खाने बेला पनि भइसक्यो होला साथीहरू, कि कसो साथीहरू? अनि म चाहिँ माइतबाट पनि आइसकेँ साथीहरू। अनि अब त्यही हो, घरको कामकाज यता त्यता सबै सम्हाल्नु पर्ने हुन्छ। दुई दिन घर छोडिया गाँठे एक महिनै छोडेको जस्तो भएछ क्या। कसिङ्ग्रा यता त्यता हालचाललाई चाहिँ म रक्सी पार्दैछु है साथीहरू। अब काममै जानुहुन्छ, म घर आइसकेँ। अस्तिको कामहरू अधुरो रहेको छ, अब काममै जानुहुन्छ। कति दिनसम्म जाने हो त्यो चाहिँ राम्रो सोधेको छुइनँ। अनि यही घरको अब घाँस काट्छु यता त्यता, त्यही त हो। घर आइसकेपछि त साथीहरू होइन, काम नगरी खैरात छैन, खैरात माले भन्दै केही छिनमा भेटौँ। आजको दिनहरू हजुरहरूको शुभ शुभ बितोस् साथीहरू। रक्सी चाहिँ साथीहरू मैले अघि नै बुढोले नै बसाउनु भएको नि त। म अरू किचनको के के सानक सिनिक यता त्यता गरेँ। अनि यसरी अब अझै एक पानी हाल्नुपर्छ। यहाँ अस्ति म माइत जानुभन्दा अगाडि नै यो चिया चाहिँ टिपेको कि साथीहरू। हेर्नु न, मेरो श्रीमानले त मार्नु भएछ बुढोले त, अनि सुकाउनै भुल्नु भएछ क्या। सुकाउनु त सुकाउनु भएछ, घाममा निकाल्नु चाहिँ भुल्नु भएछ। अनि बिग्रेछ, तैपनि त्यति धेरै चाहिँ बिग्रिया छैन। के हुन्छ कसो हुन्छ होइन साथीहरू। अनि आजको मौसम अब यता त्यता कुहिरो लागिरहेको छ साथीहरू। अनि अब हेर्दै जाउँ कस्तो हुने हो दिउँसो। यो मेरो फुलले पनि टुसा हान्दैछ साथीहरू, यसरी साइड साइडबाट के। यो चाहिँ मैले त्यतिकै त्यो गिलासतिर के केमा सजाउनुको लागि भनेर हते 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 गरेर झापाबाट लिएर आएको। योभन्दा ठुलो ठुलो हुँदो रहेछ नि। अनि यस्तो पो भइरहेछ। आहा, यसले पनि कस्तो दामी फुल्छ त साथीहरू। यो चाहिँ गमलामा रोप्नुपर्छ कि साह्रै दामी देख्छ हौ। पहिला मैले रोपेको थिएँ, सानो जग्गाको थिएँ, कसले चोरेर लगिदिनु भएछ, फेरि फैलाएको मैले साथीहरू। मेरो त यहाँ मेरो घरमा त साथीहरू पहिला पहिला त म छुइनँ भने त अघि खै कोहरूले दाउ छोप्ने छोप्ने के फुल अघि खुट्टा पलाइहाल्ने। अब नदेखेको चोर कसलाई लाउनु साथीहरू होइन। अघि मकाइदिएको त हौ, के भयो हौ? यहाँ चाहिँ छ बेगोनिया साथीहरू। होइन, यो त कति सानोमा फुल्नु खोज्यो, कुखुराले पल्टाएर पल्टाएर यो पनि साथीहरू। कोही कोही त उम्रे नछ, यो पटको चाहिँ छैन, कुहिएछ क्यार, यहाँ पनि छैन। अब यति नै यो कस्तो फुल्नेहरू हो, यसको सिजन यति बेला नै हो साथीहरू। यसलाई चाहिँ बेगोनिया भन्छ। मेरो तिते बी काटेर यहाँ राखेको साथीहरू। मलाई चाहिँ औधी मनपर्छ, अझ झोल हालेर पो मनपर्छ साथीहरू। ला मेरो बुढोले चिया सारिदिएको छ है भन्थ्यो, यस्तो छ त म त खानै बिर्सिन्छु साथीहरू। बाहिर काम गर्यो भित्र बित्छ, भित्र काम गर्यो बाहिर। रक्सी पनि उतार्ने बेला भयो साथीहरू, कटेजतिर लाग्दैछु। यो के खालको एउटा किरा हौ साथीहरू, तपाईँहरूकोतिर पनि पाउँछ होला नि, यत्रो यत्रो सिङ भएको क्या, जता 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 लडिराखेको छ। कुखुराले पनि टिपेर पनि खाँदैन, खै बिक्छ अरे भनेको पनि सुन्छु, बिक्ने हो भइजान्छ साथीहरू। के भएको, तिन पानी उतार्छु है साथीहरू म चाहिँ अब चाहिँ। ट्याप्पै नै आएछ साथीहरू रक्सी त आज त। पोलौँ है कस्तो हुन्छ। ए लु अलिक पनेलो आयो कि क्या हो आज त।
साथीहरू। अब अर्को पारेर नफिटे हुँदैन, ठेकामा फेरि ल्याङल्याङ हान्नु थालिहाल्छ पनेलो भयो भन्दै साथीहरू। लाग्यो साथीहरू, हेर्नु न हौ, छ्या यो लेक त के भन्नु र, घामले नपोले त औलै राम्रो साथीहरू। सागसब्जी पनि हरियो परियो, पालुङ्गो ल्याएको थिएँ साथीहरू, बेलुकै खायौँ। अनि यहाँ रहेको छ तिते बिँ, पकाउँदै पनि छु। मेरो जुठो भाँडा थुप्रेको हेरिहाल्नुहोस् बिजोक घरको हालत। आज घर पनि लिप्नुपर्ने, के बार पो हो साथीहरू? म चाहिँ सोमबार चाहिँ लिप्दिनँ है। यहाँ मेरो तिते बिँ पाक्दैछ, साथीहरूलाई एउटा चिज देखाउँछु ल। यहाँ हेर्नु न, लाउरे झुन्डेको मेरो भारमा। यो चाहिँ थाङ्ने मार्गीहरूमा चट्टै हुन्छ है साथीहरू, हामी मनपा भन्छ कि। एउटा भेटेर छोरोले ल्याएछ, बिचरा फुल्दै थेल्छ। बिचरा त भन्दैछु साथीहरू, मार्गी लाग्दा खानुपर्छ। यहाँ पकाइ पनि राख्नुभएको रहेछ मेरो बुढोले, नानीलाई छोरीलाई मार्गी लाग्यो अरे र। अब यो चाहिँ खेरो फाल्नु हुँदैन, खानुपर्छ। पाएको झोला है साथीहरू, घिनाउनु चाहिँ पटक्कै हुँदैन। घिनायो भने कुनै हालतमा दबाई लाग्दैन क्या। अनि यो चाहिँ अब सुकाएर राख्नुपर्छ। अस्तिको पनि छ, अस्ति तपाईँहरूलाई देखाइनँ मैले, बिर्सेछु। मनपा है साथीहरू। यो चाहिँ खानासाना खाएपछिको मेरो चाहिँ घर लिप्ने कार्यक्रम सुरु हुन आँट्यो। अब चाहिँ म चाहिँ घर लिप्ने, आमामामामा एक दुई दिन छोडेको साथीहरू, घरको गति। छोरी मान्छे नहुँदा पनि खतम हुँदो रहेछ साथीहरू। पहिलो नम्बरमा चुल्हा लिप्नु पर्यो, त्यसपछि चाहिँ घर लिप्ने हो, सही सही घाँस काट्ने हो, अनि खै खै है त। लु चट्ट लाएर मैले चाहिँ लिपी पनि सकेँ साथीहरू। यता सबै बोरा ओछ्याउनु पर्छ नि त, यसरी आफै टेकेर भरे ढुट्टो हुन्छ फेरि। त उज्यालो देखियो साथीहरू किचन पनि। साथीहरूकोतिर कस्तो छ मौसम, पानी परेको छ कि छैन साथीहरू? हाम्रोतिर त साह्रै खतरा पानी आयो, अनि फेरि अहिले रहेर सिमसिम सिमसिम आएको छ साथीहरू। अब चाहिँ म चाहिँ यहाँ गम्बु टेक्न लाग्या साथीहरू, ग्रास कटिङमा जाने, घाँस काट्नु जानु पर्यो भनेर नि साथीहरू घरहरू लिपे हो रे। अनि अब अघि नै जानु पर्यो भनेको कि घाँस काट्नु, पानी रहने नामै लिएन। अहिले चाहिँ हल्का मात्रै आइराखेको छ, अब चाहिँ हुन्छ यतिकोमा। जानुपर्छ साथीहरू घाँस काट्नु, के गर्नु, गाह्रो छ गरी खानु। बाहिर पानी परिरहेको अवस्था छ। यहाँ चाहिँ तातो चाउचाउ स्पाइसी बनाएर चाहिँ खाजा खान लागेको साथीहरू। सिमसिम सिमसिम आइरहेछ साथीहरू। पारिपारिको मौसम हेर्न सक्नुहुन्छ। के हो यो, घाँस काट्नै आज राम्ररी दिएको छैन साथीहरू। म चाहिँ जाँदैछु डोकै बोकेर। पानी आएको कि ठुलै आउनु अनि झ्याप्पै रहनु, काम गरी खानु चाहिँ पटक्कै दिएन यो पानीले साथीहरू। हिजो त बिब्लाटे बजार नै बगाई लैजाला जस्तै आएको थियो पानी, आज चाहिँ त्योभन्दा अलिक कम कम आएको छ। घाम पानी घाम पानी पनि हुँदैछ साथीहरू। के हो यस्तो, घाम पानी स्यालको बिहे छुचुन्द्राको बिहे भने जस्तो साथीहरू। म चाहिँ यहीँ घाँस काट्दैछु साथीहरू, किनकि यो मटर सबै मुसाले खान्छ नि त। बिउ राखेको यो डल्लै साथीहरू सबै गुम्स्यो। यहाँको मटरहरू चाहिँ सबै यो टोटली बिउ राखिदिएको, छिप्नु चाहिँ छिप्ला जस्तै छ, तर यत्तिकै पानी आयो भने चाहिँ कुम्मिने रहेछ साथीहरू। यताको चाहिँ टिपी खाइसक्यो। कस्तो सिमसिम सिमसिम पानी आएछ छ्या।
अल्छी लाग्दो। अघि म यहीँ काटेर गएको नि त साथीहरू घाँस। बेथुको साग पनि छ साथीहरू, एक छाकतिर त मिठो पो हुन्छ साथीहरू यो पनि। बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै होली भन्ने गीत जस्तो साथीहरू। अब चाहिँ गफ नगरी ग्रास कटिङ गर्नुपर्छ साथीहरू। यहाँ डोको राख्नुपर्ने हुन्छ। मकै भाँचिएर भाँचिएर के म त जोगाउनै जान्दिनँ हो साथीहरू। मकै पनि प्रातप्रुत भाँचिसक्यो मकैहरू पनि। ल साथीहरू, केही छिनमा भेटौँला है। कोपीले फल्यो अब ए तर्से पनि जुगा भनेर कोपीले फल्यो साथीहरू। फुलाङ्गे होला भनेर आश मारेको थिएँ, त्यही त घिउको डल्लो जत्रो त फल्दै रहेछ साथीहरू। यो बन्दाकोपी चाहिँ कहिले डल्लिने हो? छिटै डल्लिए त साथीहरू चटपटेमा लाएर खानुपर्ने। यो पनि टिपेर खानुपर्ने साथीहरू। छिपी गएछ। काउली छिप्पे छन् साथीहरू। घाँस काट्दा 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 पनि कुमै दुख्यो हौ साथीहरू, हातै दुख्यो। यता पछाडि काट्दै गरेको कहिले सक्नु आँटेन घाँस कटाइले पनि। फेरि घाँसै सकियो भने त गाईबस्तुले के खाने साथीहरू। साथीहरू, उडायो सपना सबै हुरीले भन्ने गीत सुन्नुभएको तपाईँहरूले? त्यस्तै भइरहेछ हौ मेरो जिन्दगीमा। कस्तो अल्छी लाग्दो, युट्युबै नबनाऊ जस्तो। तर फेरि एक मनले सोच्छु के हार खानु, अब लङ्कामा गएर बिचमा हार्ने कि के भन्ने उखान जस्तो के गर्नु होइन। विशेष चाहिँ किनभने नि साथीहरू, मेरो सब्सक्राइब क्या घरि माथि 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 चढ्छ, बल्ल बल्ल यसो लाइफमा अरू साथीहरूको लाइफमा गयो अनि यसो हल्का फुल्का गफ गऱ्यो, हाई हेलो गऱ्यो, एक आपसमा साथ सपोर्ट गरागर गरौँ है भन्दै भन्यो, अनि भट्यायो भट्यायो भट्यायो, अनि त्यसपछि सब्सक्राइब बटुल्यो, अनि त्यसपछि वात्तै स्वात्तै सबै नै घट्ने क्या, रिस उठ्ने। यो विशेष कारण तत्त्वहरू चाहिँ के के हो के के हो? युट्युबले नै अब अनसब्सक्राइब गरिदिएका हुन् कि साथीहरूले चित्त नबुझेर अनसब्सक्राइब गर्नुभएको हो कि, यदि साथीहरूले नै चित्त नबुझेर बुझाउनु नभएर चाहिँ अनसब्सक्राइब गर्नुभएको यदि हो भने चाहिँ त्यस्तो काम चाहिँ कदापि तपाईँ हामीले नगरौँ साथीहरू। साथ सहयोग भन्ने कुरा दुश्मनलाई पनि कुनै बेला गर्नुपर्ने हुन्छ होइन, भन्छु है म चाहिँ। तर म त साथीहरू जति पनि सब्सक्राइब मलाई सपोर्ट गर्नुहुन्छ प्रत्येककै म त रिटर्न ब्याक दिइहाल्छु क्या। अनि यस्तो पनि हुन्छ, अब मेरोमा चाहिँ एउटा सर्ट भिडियो हेरेर भए पनि म्यासेज चाहिँ हाई हेलो छोड्नुभयो भने चाहिँ सजिलो हुन्छ है। फेरि त्यो म्यासेज चाहिँ केही नछोडिकन चाहिँ सब्सक्राइब गर्दा चाहिँ मेरोमा आउँदैन क्या। मेरोमै मात्रै हो कि त्यो त्यस्तो भएको, कसले गर्यो गर्यो मलाई यादै हुँदैन। यता बढिराखेको हुन्छ, उता नाम फल्ना फल्ना भनेर ठ्याक ठ्याक आए पो मैले पनि अब सब्सक्राइब ब्याक दिनु सजिलो हुन्थ्यो होइन। अनि 417-18 पुगेको थियो साथीहरू, अहिले 406मा लडिरहेको छ। अब त्यो पनि सय सुट्टै घट्छ होला, घटे पनि घटोस्, बाल मतलब छैन। अब चाहिँ वाक्कै लागेर आइसक्यो के मलाई चाहिँ। यसो हुन्छ कि भन्यो, साथीहरूको लाइफमा गऱ्यो, हेलो हाई हेलो गऱ्यो, छैन। यता टाइमको पनि लस आफ्नो, एक त भिडियो यसो जसो तसो बनायो, भिडियो एडिट गर्दा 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 आँखा पनि बिग्रिसक्यो साथीहरू। अब त मेरो त अब चेक गरेर चस्मा नकिनी हुँदैन, कस्तो आँखा पोल्छ मोबाइल धेरै हेरेर के। त्यो मोबाइल क्रेजी, मोबाइल लभर नै भइसक्यो साथीहरू।
पहिला त यति साह्रो मोबाइल त म पोपो खेलाउँदा पनि यति साह्रो मोबाइल क्रेजी चाहिँ भएको थिइनँ साथीहरू। त्यो पोपो गेम पनि मलाई राम्रै लाग्थ्यो, बरु त्यो नछोडेर त्यही खेलिराखेको भए पनि हुन्थेछ क्या हो। यसो अलिअलि भए पनि पैसो त छिटो छिटो आउँथ्यो। अब यो युट्युब भनेको त एउटा रहरको कुरा मात्रै हो, आकाशको फल आँखा तरी मर भनेको जस्तो साथीहरू। अब कहिले कहिले योबाट त अब हामीले जति आफूले योगदान गरिएको छ त्यसको योगदानको प्रतिफल पाउने भनेको कहिले हो कहिले। यसो सम्झ्यो हरेस लाग्छ। फेरि यस्तो कुरा सुन्दाखेरि साथीहरू, युट्युब जति पनि चलाउनु हुने साथीहरू छ तपाईँहरूलाई पनि कस्तो हरेस लाग्दो होला नि, दिक्क क्या। जोस जाँगरै हराउँछ। अनि साथीहरू के चाहिँ गर्नु हौ, अनि सब्सक्राइब ख्वात्तै ख्वात्तै झरिजान्छ, अनि के कम्ती रिस उठ्छ त। म त मेरो बुढालाई पनि फेरि अचम्मको कुरा के भने नि साथीहरू, एउटा आइडीबाट म्यासेज आएको थियो होइन, तपाईँलाई 11 सब्सक्राइब सपोर्ट गरेको छु, घट्यो भने भन्नु होला लेखेको थियो होइन। 11 सब्सक्राइब ह्वात्तै कहाँबाट भनेर म त यस्तो फेरि म्यासेजहरू हेऱ्यो केही छैन, कसैले हाई हेलो गर्नुभएको छैन। अनि 11 सब्सक्राइब त्यसरी बढ्दाखेरि त कति फुरुङ्ग भएँ क्या, मलाई कसले सपोर्ट गर्नुभएछ भनेर। अनि उहाँको प्रोफाइल पनि यसो हेरेँ गएर, अनि मैले धन्यवाद भनेर, अब जे भए पनि आफूलाई सपोर्ट गर्ने व्यक्तिलाई त धन्यवाद त दिनै पऱ्यो नि होइन साथीहरू। अनि मैले त्यसरी धन्यवाद भनेर म्यासेज पनि पठाएँ होइन। त्यसको उहाँले के भन्नुभएको थियो भने अब सब्सक्राइब घटेमा भन्नु होला भनेर म्यासेज गर्नुभएको थियो होइन। मैले पढ्नु नजानेको त होइन होला, हो त्यस्तै लेख्नुभएको थियो। अनि त्यहाँदेखि त कस्तो खुसी फुरुङ्गै भएँ, कस्तो जोस जाँगर, अझै भिडियो बनाउने जोस जाँगर छैन साथीहरू। अहिले सबै कहाँ गयो गयो हो, यस्तो मन दुख्छ कि। अनि मैले कस्तो कस्तो हालतमा चाहिँ भिडियो बनाएर पोस्ट गरेँ होला साथीहरू। युट्युबलाई कन्टिन्यू कन्टिन्यू क्या मैले मेरो बोजू अब त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, मर्नु भएको, अब उहाँको डेथ भएको अवस्थामा धरी मैले कसो गरेर हुन्छ के गरेर हुन्छ युट्युबलाई कति साथ दिँदै मैले उयो गरेँ क्या। युट्युबमा अब लागि परेँ। अब त्यस्तो दुखाइ काममा पनि कसो गरेर हुन्छ के गरेर हुन्छ, उता बोजू खसिरहनु भएको छ। अब त्यो भिडियोहरूलाई पनि सबै समेटेर साथीहरू माझ राखेँ, सबैले हेरेर सपोर्ट पनि दिनुभयो। लास्टमा त गाँठे यस्तो हुँदा त यस्तो इरिटेट हुन्छ कि त्यो मुखै छाड्नु जस्तो के गर्नु त रिस उठ्दैन साथीहरू। हुन त मेरो मात्रै समस्या होइन यो, लाइभमा जान्छु कति साथीहरू कराइरहनु भएको हुन्छ, म्यासेज गरिरहनु भएको हुन्छ सरहरूलाई, यस्तो भयो उस्तो भयो सब्सक्राइब घट्यो भन्दै त्यो सुनिन्जेल चाहिँ साथीहरू मनमा शान्त पनि हुन्छ, मेरो मात्रै होइन रहेछ भन्ने। फेरि आफ्नो त त्यो गटङ टङ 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 सब्सक्राइब घट्दा त के भन्नु, के दुःख पनि गर्नु होला हौ। यो मोबाइल तन्काइन्जेलको टाइममा त के के काम पो गरिन्छ जस्तो पनि लाग्छ र कोही बेला त छोडिदिन्छु जस्तो पनि लाग्छ। खै के गर्नु गर्नु साथीहरू। अनि म चाहिँ उडायो सपना सबै हुरीले भन्दै गालामा हात लाउँदै बसिरहनु मन लाग्छ साथीहरू। अब बाउले अराएन, आमाले अराएन, आफ्नै रहरले हो, के गर्नु साथीहरू। भन्दै भन्दै साथीहरू मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। मेरो घाँसको भारी पनि यहाँ लडिरहेको छ, अब म बोकेर जान्छु। घरमा पनि अब के के गर्नुपर्ने हुन्छ कामकाजहरू साथीहरू। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much साथीहरू। नयाँहरू हुनुहुन्छ भने एकदम सब्सक्राइब गरेर जोडिनुहोस् साथीहरू। अनसब्सक्राइब गर्ने काम नगर्नु होला। सहयोग भनेको दिइसकेपछि दियो दियो साथीहरू होइन, सहयोग साथ सपोर्ट भएनपछि त्यो दिँदै फेरि फर्काउँदै गर्नु चाहिँ तपाईँ हामीले कदापि नगरौँ। त्यस्तो खालको ह्याबिट चाहिँ हामीले छोडौँ साथीहरू होइन। अब जे जतिले सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई मनैदेखि हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु भन्दै भोलि के कस्तो हुन्छ होइन साथीहरू। अनि भोलिको समयमा न्यू डे न्यू भ्लगको साथ पक्कै पनि उपस्थित हुन्छु होला, हुने बाचा गर्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला साथीहरू। आज बेलुका पख चाहिँ यसरी घाम लाग्छ, के गर्नु साथीहरू भन्दै हस् त, बाई बाई।